नमस्कार, स्वागत छ तपाईहरुलाई आजको विशेष श्रृङ्खलामा। आज म तपाईहरुको माझ नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभागबाट जारी रास्ट्रिय जनगणना 2078 सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्कहरू लिएर आएको छु र आजको सामग्री तपाईहरु सबैको लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। रास्ट्रिय जनगणना 2078 नेपालको 12औं र विक्रम सम्वत 2072 मा जारी भएको नेपालको संविधान पछिको पहिलो जनगणना हो। यस जनगणनामा पहिलो चरणको स्थलगत कार्य विक्रम सम्वत 2078 साल भाद्र 30 गते असोज 18 सम्म र दोस्रो चरणको स्थलगत कार्य विक्रम सम्वत 2078 साल कार्तिक 25 देखि 2078 मङ्सिर 9 सम्म सम्पन्न भएको थियो। रास्ट्रिय जनगणना 2078 को प्रदेश तथा जिल्ला स्तरमा व्यवस्थापकीय कार्यको लागि 1871 कर्मचारी र स्थलगत कार्यमा करिब 8500 सुपरिवेक्षक तथा 39,000 गणकहरू संलग्न थिए। जनसङ्ख्या र लैङ्गिक अनुपात। रास्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। याद गर्नुहोला, नेपालको जनसङ्ख्या अहिले 78 को नतिजा अनुसार 2,91,92,480 पुगेको छ, जुन 10 वर्ष अघि 2068 सालको जनसङ्ख्या 2,64,94,504 को तुलनामा 26,97,976ले बढियो। 26,97,976ले बढी छ। 10 वर्षमा नेपालको जनसङ्ख्या 10.18%ले बढेको देखिन्छ। 10.18%ले बढेको देखिन्छ भने विगत 10 वर्षको सरदर वार्षिक वृद्धि दर हेर्ने हो भने 0.93%, 0.93% देखिन्छ। अघिल्लो जनगणनामा 2068मा वार्षिक वृद्धि दर 1.35, 1.35% रहेको थियो। कुल जनसङ्ख्यामा नेपालको कुल जनसङ्ख्या 2,91,92,480मा 1,42,91,311 जना पुरुष, 1,42,91,311 जना पुरुष अथवा 48.96% पुरुष र 1,49,01,169 जना महिला, 51.04%, 51.04% महिला। यसरी महिलाको जनसङ्ख्या अहिले पनि बढी छ। 2068 सालको जनगणनामा कुल जनसङ्ख्या 2,64,94,504 मध्येमा पुरुषको 48.5% र महिलाको 51.5% थियो भने पहिला 68को भन्दा अहिलेको जनसङ्ख्यामा पुरुषको जनसङ्ख्या 0.1%ले बढेको छ, जुन चाहिँ त्यसै गरी हालको प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या 95.91 रहेको छ, जुन गत जनगणनाको 94.16 रहेको थियो। पहिला 68मा लैङ्गिक अनुपात 94.16 रहेको थियो भने अहिले 78को जनगणना अनुसार लैङ्गिक अनुपात 95.91 यसरी बढेको देखिन्छ। त्यसै गरी जनगणना घर र परिवारको सङ्ख्या हेरौँ। अब रास्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालमा अक्सर बसोबास गर्ने, नेपालमा बसोबास गर्ने परिवारको सङ्ख्या 67,61,059 रहेको छ र ती परिवारहरूमा जम्मा 56,43,945वटा घरमा बसेका देखिएको छ। अर्थात् 10वटा घरमा औसतमा 12वटा परिवार बसोबास गरेको देखिन्छ। हालको परिवारको सङ्ख्या 10 वर्ष अघिको भन्दा करिब 24.57 प्रतिशतले वृद्धि भएको हो। यस अवधिमा जम्मा 13,33,757वटा परिवार थप भएको देखिन्छ। परिवारको आकार हेरौँ अब। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार प्रति परिवार 4.32 जना सदस्य रहेको देखिन्छ। प्रति परिवारमा 4.32 सदस्य रहेको देखिन्छ, जुन 68मा 4.88 जना थियो। यसरी परिवारको सदस्य घटेको देखिन्छ। सहरी क्षेत्रको परिवारमा सालाखाला 4.25 जना रहेका छन् भने गाउँ ग्रामीण क्षेत्रमा 4.55 जना। यसरी ग्रामीण क्षेत्रको परिवारको सङ्ख्या बढी छ सहरीभन्दा। 10 वर्ष अघि क्रमशः सहरी क्षेत्रको 4.32 जना थियो भने गाउँमा 5.02 जना थियो। भौगोलिक क्षेत्र अनुसार हेर्दा हिमाली क्षेत्रमा सालाखाला 4.27 जना प्रति परिवार र पहाडमा 3.95 जना र तराई क्षेत्रमा 4.65 जना प्रति परिवार रहेको देखिन्छ। यसरी हिमाल पहाड तराई हेर्दाखेरि परिवार सदस्यहरू तराईमा बढी, त्यसपछि हिमालमा र पहाडमा कम देखिन्छ। प्रदेशगत आधारमा हेर्दा परिवारमा औसत सदस्य सङ्ख्या गण्डकी प्रदेशमा सबैभन्दा कम देखिएको छ। प्रदेशगत रूपमा हेर्दाखेरि गण्डकी प्रदेशमा जम्मा एउटा परिवारमा 3.66 जना र मधेस प्रदेशमा सबैभन्दा बढी, गण्डकी प्रदेशमा सबैभन्दा कम परिवार सदस्य र मधेस प्रदेशमा सबैभन्दा बढी 5.66 जना रहेको छ, जुन 68 सालमा क्रमशः 4.17 जना र 5.80 रहेको थियो। जिल्ला अनुसार परिवारको आकार सबैभन्दा सानो दोलखामा देखिन्छ, 3.41 जना भने सबैभन्दा ठुलो जिल्लागत रूपमा हेर्ने भने परिवारको सङ्ख्या ठुलो, परिवारको सदस्य सङ्ख्या ठुलो भनेको रौतहटमा देखिन्छ, जुन 5.92 जना छ। याद गर्नुहोला, जिल्लागत रूपमा दोलखामा 3.41 र त्यसै गरी रौतहटमा सबैभन्दा धेरै 5.92 जना देखिन्छ। अब भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या, लैङ्गिक अनुपात र वृद्धि दर हेरौँ। भौगोलिक क्षेत्र अनुसार कुल जनसङ्ख्याको वितरणमा तराई क्षेत्रको अंश 2068 सालको तुलनामा 2078मा वृद्धि भएको देखिएको छ। 2078 सालको जनगणनामा तराईमा कुल जनसङ्ख्याको 50.27% हिस्सा रहेकोमा 68मा 50.27% रहेकोमा 78मा वृद्धि भएर 53.66% पुगेको छ। याद गर्नुहोला, तराईमा कुल जनसङ्ख्या यसरी बढेको छ, 3%ले बढेको छ भने हिमाली क्षेत्रमा कुल जनसङ्ख्या 6.73% अंश रहेकोमा 78मा घटेर कम भएर 6.09% रहेको देखिन्छ। त्यसै गरी पहाडी क्षेत्रमा 68मा 43.01% अंश रहेकोमा हाल 40.25मा झरेको छ। यसरी तराईमा बढेको छ कुल जनसङ्ख्याको हिस्सा भने हिमाल र पहाडमा घटेको छ। 10 वर्षको अवधिमा लैङ्गिक अनुपात तराईमा 1% बिन्दुले घटेको देखिन्छ भने लैङ्गिक अनुपात हिमाल तथा पहाडमा क्रमशः 3% र 4% बिन्दुले बढेको देखिन्छ। यो गत 2068को जनगणनामा हिमाल, पहाड र तराईमा क्रमशः 94, 91 र 97 रहेको थियो भने 78 सालको जनगणनाको प्रारम्भिक नतिजा अनुसार हिमालमा 97, पहाडमा 95 र तराईमा 96 कायम हुन आएको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर हेर्दा हिमाली क्षेत्रमा ऋणात्मक छ, घटेको छ जनसङ्ख्या वृद्धि दर -0.02% छ। पहाडी क्षेत्रमा न्यून मात्रामा यसमा पनि घटेको छ, न्यून मात्रामा 0.299% छ भने तराई क्षेत्रमा अन्य क्षेत्रको क्षेत्रमा उच्च धनात्मक छ। हिमाली क्षेत्रमा घटेको छ, पहाडी क्षेत्रमा न्यून मात्रामा बढेको देखिन्छ, ऋण धनात्मक देखिन्छ भने तराई क्षेत्रमा अन्य क्षेत्रको तुलनामा उच्च रूपमा बढेको देखिन्छ। यसरी न्यून वार्षिक जनसङ्ख्या वृद्धि दर हिमालमा -0.02%, पहाडी क्षेत्रमा 0.29% एकदम न्यून मात्र यसमा बढेको छ, न्यून वृद्धि छ भने तराई क्षेत्रमा उच्च धनात्मक छ, 1.56 वृद्धि भएको देखिन्छ। जिल्ला अनुसार जनसङ्ख्या र वार्षिक वृद्धि दर हेरौँ। प्रारम्भिक नतिजा अनुसार देशका 77 जिल्लामध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा छ, 20,17,532 जना र सबैभन्दा धेरै काठमाडौँ जिल्लामा, याद गर्नुहोला 20,17,532 जना र सबैभन्दा कम जनसङ्ख्या मनाङ जिल्लामा मात्र 5,645 जनाको अक्सर बसोबास रहेको देखिन्छ। त्यसै गरी मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्लामा क्रमशः दोस्रो, काठमाडौँपछि दोस्रोमा मोरङ, तेस्रो रूपन्देही, चौथो झापा र पाँचौँ सुनसरी, यसरी जनसङ्ख्या छ। त्यसमा बढी जनसङ्ख्या हेर्ने हो भने उच्च जनसङ्ख्या काठमाडौँ पहिलो, दोस्रो मोरङ, तेस्रो रूपन्देही, चौथो झापा र पाँचौँ सुनसरी। र कम जनसङ्ख्या भएकोमा पहिलो मनाङ भन्यौँ हामीले 5,645, त्यसपछि मुस्ताङ दोस्रोमा, दोस्रो कम, डोल्पा, रसुवा र हुम्ला, यसरी क्रमशः कम छ जनसङ्ख्या। जिल्ला अनुसार हेर्दा सबैभन्दा बढी लैङ्गिक अनुपात मनाङ जिल्लाको 130 र सबैभन्दा कम लैङ्गिक अनुपात प्युठान जिल्लाको 82 छ। अब प्रदेश अनुसारको जनसङ्ख्या र परिवर्तन वृद्धि हेरौँ। प्रदेशगत रूपमा जनसङ्ख्याको वितरण हेर्दा सबैभन्दा धेरै जनसङ्ख्या मधेस प्रदेशमा छ, 61,26,288, याद रहोस् 61,26,288 जना र सबैभन्दा कम कर्णाली प्रदेशमा 16,94,889 जना रहेको छ। सबैभन्दा बढी मधेस प्रदेशमा 61,26,288 र सबैभन्दा कम कर्णाली प्रदेशमा 16,94,889 जना रहेको छ। जुन क्रमशः हेर्दाखेरि यसको 20.99% छ कुल जनसङ्ख्याको मधेस प्रदेशमा भने कर्णालीमा 5.81% छ। लैङ्गिक रूपले विश्लेषण गर्दा लैङ्गिक अनुपात सबैभन्दा धेरै मधेस प्रदेशमा र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा छ, 101 छ मधेसमा भने सुदूरपश्चिम प्रदेशमा 90 रहेको छ। प्रदेशगत रूपमा वार्षिक जनसङ्ख्या वृद्धि दर हेर्दा 7वटा प्रदेशहरूमध्ये सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 1.25% र सबैभन्दा कम गण्डकी प्रदेशमा 0.30% जनसङ्ख्या वृद्धि दर प्रति वर्ष जनसङ्ख्या वृद्धि देखिन्छ। र दोस्रो धेरै वार्षिक जनसङ्ख्या वृद्धि दर हुने प्रदेशमा मधेस प्रदेश रहेको छ, जसको वृद्धि दर 1.20% छ। याद गर्नुहोस् साथीहरू, फेरि मैले दोहोऱ्याएँ, प्रदेशगत रूपमा वार्षिक जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने, वार्षिक जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने प्रदेशगत रूपमा 7वटा प्रदेशमध्ये लुम्बिनी प्रदेशमा 1.25% छ भने कम, सबैभन्दा कम 0.30% जनसङ्ख्या वृद्धि दर गण्डकीमा छ भने दोस्रो धेरै वार्षिक जनसङ्ख्या वृद्धि दर भयो कुनमा भन्नुभयो भने मधेस प्रदेशमा, जसको वृद्धि दर 1.20% छ। लुम्बिनी प्रदेशको सबैभन्दा बढी 1.25%, सबैभन्दा कम गण्डकी प्रदेशको 0.30% र दोस्रो धेरै मधेस प्रदेशमा 1.20% छ वार्षिक जनसङ्ख्या वृद्धि दर। अन्य प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर 1.0% भन्दा कम नै रहेको देखिन्छ। जिल्लागत वार्षिक जनसङ्ख्या वृद्धि दरलाई हेर्दा हिमाली र पहाडी क्षेत्रका 32वटा जिल्लामा वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखिएको छ, जुन गत 68को जनगणनामा अनुसार 27वटा जिल्लामा ऋणात्मक देखिएको थियो। यसै गरी सबैभन्दा धेरै वार्षिक वृद्धि दर भक्तपुर जिल्लामा हेर्ने भने 3.32% र सबैभन्दा कम रामेछाप जिल्लामा -1.65% रहेको छ। हिमाली जिल्लामध्ये मुगु जिल्लामा सबैभन्दा बढी 1.80% वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको देखिन्छ। अब हामी ग्रामीण र सहरी जनसङ्ख्या वितरण हेरौँ। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका क्षेत्रलाई सहरी तथा गाउँपालिकाको क्षेत्रलाई ग्रामीण क्षेत्र मान्दा 78 सालको कुल जनसङ्ख्यामा सहरी जनसङ्ख्या 66.8% पुगेको छ भने ग्रामीण जनसङ्ख्या 33.92% पुगेको छ। याद गर्नुहोला, सहरी जनसङ्ख्या हामीले यहाँ महानगरपालिका, नगरपालिका र उपमहानगरपालिका सहर मान्दाखेरि 66.08% पुगेको छ सहरी जनसङ्ख्या भने ग्रामीण जनसङ्ख्या 33.92% पुगेको छ। र सङ्घीय संरचनापछि स्थानीय तहलाई सहरी र ग्रामीण क्षेत्र अनुसार वर्गीकरण गरी 68को सालको जनसङ्ख्यालाई समायोजन गर्दा सहरी जनसङ्ख्या 63.19% र ग्रामीण जनसङ्ख्या 36.81% रहेको थियो। राष्ट्रिय जनगणना 68मा 58वटा नगरपालिका रहेको अवस्थामा कुल जनसङ्ख्याको 17.07% सहरी जनसङ्ख्या र 82.93% ग्रामीण जनसङ्ख्या पनि रहेको थियो। यो चाहिँ 68 भयो साथीहरू। अब स्थानीय तह अनुसार जनसङ्ख्याको वितरण हेरौँ। राष्ट्रिय जनगणना 2078को प्रारम्भिक नतिजा अनुसार नगरपालिकाहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर, ललितपुर र वीरगञ्ज महानगरपालिका हुन्। 78को नतिजा अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा महानगरपालिकाहरूमा काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज हुन् भने सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः ठुलीभेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र जिरी नगरपालिका पर्छन्। सबैभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ महानगरपालिकामा 8,65,906, 8,65,906 र सबैभन्दा कम जनसङ्ख्या भएको ठुलीभेरी नगरपालिकामा जम्मा 10,187 जनसङ्ख्या रहेको छ। कम जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 14 रहेको छ भने 1 लाखभन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 39 वटा रहेको छ। गाउँपालिकातर्फ सबैभन्दा धेरै जनसङ्ख्या बैजनाथ गाउँपालिका 70,315 जना बैजनाथ गाउँपालिका र सबैभन्दा कम जनसङ्ख्या भएको नार्पाभूमि गाउँपालिका, जहाँ जम्मा 442 जना रहेका छन् नार्पाभूमि। 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 46 रहेको छ भने 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 15 वटा रहेको छ। अब हामी जनघनत्व हेरौँ। राष्ट्रिय जनगणना 2078को नतिजा अनुसार नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर पुगेको छ। प्रति स्क्वायर किलोमिटर 198 जना, याद गर्नुहोला, जनघनत्व 198 जना छ प्रति वर्ग किमी। 68मा 180 जना थियो। त्यसै गरी 68 सालमा सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 392 जना प्रति वर्ग किलोमिटर र सबैभन्दा कम हिमाली क्षेत्रमा 34 जना प्रति वर्ग थियो भने 78को अनुसार सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 461 जना प्रति वर्ग पुगेको छ साथीहरू। 68मा 392को, 78मा आउँदाखेरि 461 जना प्रति वर्ग किलोमिटर तराई क्षेत्रमा र सबैभन्दा कम हिमाली क्षेत्रमा 34 जना प्रति वर्ग किलोमिटर पुगेको छ। राष्ट्रिय जनगणना 78को नतिजा अनुसार काठमाडौँ जिल्लामा सबैभन्दा धेरै 5108 जना प्रति वर्ग किलोमिटर हेर्नुहोला र मनाङ जिल्लामा सबैभन्दा कम 3 जना प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ। काठमाडौँ जिल्लामा 5108 प्रति वर्ग किलोमिटर जनघनत्व र त्यसै गरी मनाङ जिल्लामा 3 जना प्रति वर्ग किलोमिटर सबैभन्दा कम। जनघनत्वको आधारमा भक्तपुर, ललितपुर, धनुषा र महोत्तरी क्रमशः धेरै जनघनत्व भएको, सबैभन्दा बढी काठमाडौँ, त्यसपछि भक्तपुर, ललितपुर, धनुषा र महोत्तरी क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौँ जिल्लाहरू हुन् भने त्यसै गरी थोरै कम जनघनत्व हुनेमा मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला जिल्लामा जनघनत्व 10 जना प्रति किमीभन्दा कम रहेको छ र तराईमा सबैभन्दा कम जनघनत्व भएको जिल्लामा उदयपुर छ 166 जना र पहाडमा रुकुम पूर्व 35 जना छ। तराईमा उदयपुर कम र पहाडमा रुकुम पूर्व 35 जना। अब परिवारमा अनुपस्थित विदेशमा बसोबास गरेको जनसङ्ख्या हेरौँ। जनगणना 2078को नतिजा अनुसार 21,69,478 व्यक्तिहरू नेपालको परिवारबाट बाहिर अनुपस्थित भई विदेशमा बसोबास गरेको देखिएको छ। जसमध्ये 17,63,315 जना पुरुषहरू छन्। जम्मा विदेशमा बस्ने 21 अथवा परिवारबाट अनुपस्थित 21,69,478मा पुरुष 17,63,315 81.28% र महिला 4,06,103, यसरी 18.72% महिला, पुरुष 81% र महिला 18% परिवारभन्दा बाहिर विदेशमा रहेको देखिन्छ। 10 वर्ष अघि 78 सालमा घर परिवारमा अनुपस्थित सङ्ख्या हेर्ने भने जम्मा त्यति बेला 19,21,494 थियो। त्यसै गरी 2078मा विदेशी महिलाहरूको सङ्ख्या 78 सालमा हेर्दाखेरि विदेशी महिलाको सङ्ख्या 71%ले बढेको देखिन्छ। याद गर्नुहोला, 71%ले बढेको देखिन्छ, 71.09%ले बढेको देखिन्छ विदेशी महिलाको सङ्ख्या।
जिल्लागत आधारमा सबैभन्दा आधारमा 77वटै जिल्लाबाट व्यक्तिहरू विदेश अनुपस्थित रहेको देखिएको छ। सबैभन्दा बढी विदेश जाने भएका जिल्लाहरूमा काठमाडौँ, कैलाली, झापा, रूपन्देही र मोरङ छन् भने सबैभन्दा कम विदेश अनुपस्थित हुने 5 जिल्लाहरूमा मनाङ, डोल्पा, हुम्ला, मुगु र मुस्ताङ रहेका छन्। साथीहरू, मैले तपाईँहरूको लागि आज जनगणना 2078 को प्रारम्भिक नतिजा जुन केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन गरेको थियो, यो बारेमा केही महत्त्वपूर्ण बुँदाहरू तपाईँलाई मैले प्रस्तुत गरेको छु। फेरि अर्को भिडियोमा तपाईँलाई मैले अरू बाँकी केही महत्त्वपूर्ण जानकारी लिएर आउनेछु भन्दै आजको बसाइबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।